अर्थ सामाजिक व्यवस्थामा छौँ, यसले सरकारले सबै कुरा गरेर सम्भव छैन र कमसेकम यस्ता विषयहरू त निजी क्षेत्रले गर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निजी क्षेत्रले गर्दा सरकारले के गर्ने त भन्दा त्यसमा सहजीकरण पनि गर्ने, निजी क्षेत्रलाई काम गर्ने उचित वातावरण पनि निर्माण गर्ने र त्यसका माथि उचित ढङ्गको नियमन पनि गर्ने। जस्तो बेला बेलामा कृत्रिम अभावको कुरा आउँछ, ठिक्कै दसैँ तिहारको बेला भयो अथवा खाद्य सामग्री बढी चाहियो कि कृत्रिम अभाव सुरु हुन्छ, हो त्यहाँनिर सरकारले इन्टरभेन गर्नु पर्यो। कृत्रिम अभाव किन भयो त्यसको खोजी गर्नु पर्यो, कृत्रिम अभाव हुन दिनु भएन। कालाबजारीको समस्या हुन्छ, अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेका हुन्छ, त्यसका लागि समय समयमा मोनिटरिङहरू गर्नु पर्यो, त्यसको खोजबिन गर्नु पर्यो, त्यसका लागि चाहिँ त बजारमा जानु पर्यो, हेर्नु पर्यो, बजारको व्यवस्थापन गर्नु पर्यो। यो कुरामा सरकार लागि पर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु सरकारका तर्फबाट र म मेरो मन्त्रालयको तर्फबाट गृह मन्त्रालय अन्तर्गत यो सप्लाई चेनमा जे जे कुराहरू गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छन्, जस्तो कृत्रिम अभाव छ भने त्यहाँनिर इन्टरभेन गरेर हेर्ने कुरा, कालाबजारी छ भने त्यहाँनिर चाहिँ त हेर्ने कुरा र खास गरेर जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विभिन्न अन्य सम्बद्ध कार्यालयहरू पनि रहेको समूहहरू हुने गर्छन्, जसले कालाबजारीको बारेमा, कृत्रिम अभावको बारेमा अथवा गुणस्तरीयता जाँच गर्ने बारेमा एउटा सहजीकरण र समन्वयको पनि काम गर्नुपर्ने हुन्छ। त्यो कुरा गृह मन्त्रालय अन्तर्गत पर्छ र यो कुरालाई उपभोक्तासम्म स्वस्थ, स्वच्छ, सुलभ, सरल तरिकाले उचित मूल्यमा खाद्य वस्तु समेतका आवश्यक उपभोग्य सामग्रीहरू पुर्याउने बारेमा सरकार सचेत रहनेछ, त्यसमा हामी लाग्नेछौँ।